नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको स्रष्टा विशेष लघुकथा विमर्श कार्यक्रम 2081 पुस महिनाको 3 गते बुधबार, आज मिति 2081 पुस महिनाको 3 गते श्रृङ्खला 1156 लिएर म उपस्थित भइसकेको छु। आजका हाम्रा विमर्शक हुनुहुन्छ दीपक लोहनी। अहिले रातको 7:45 बजिसकेको छ। यो 7:45 देखि 8:30 बजेसम्म यहाँहरू सम्पूर्ण हामीलाई साथ दिनुहुन्छ भन्ने आशाका साथ आजका हाम्रा 3 थान लघुकथाहरू छन्। ती 3 थान लघुकथाहरू हामीले आज एकजना सर्जकको लिएर आएका छौँ। ती आजका सर्जक हुनुहुन्छ तुलसी पण्डित। पहिले म उहाँको छोटो परिचय र यहाँ दिन गइरहेको छु। नाम, जन्म र जन्मस्थान तुलसी पण्डित, 2019 6 25 गते, भरतपुर 13, चम्पानगर, चितवन। आमा बुवा पार्वती र बालकृष्ण पण्डित। हालको स्थायी बसोबास भरतपुर महानगरपालिका 13 चम्पानगर, चितवन। सम्प्रति श्री हिमालय दण्डपाणी मावि भरतपुर 13 चम्पानगर। शिक्षा आइए नेपाली। प्रकाशित रचनाहरू तीजको सौगात 2067 गीत सङ्ग्रह, तुलसी रस 2067 कविता सङ्ग्रह, लोकगीत मञ्जरी 2067 गीत सङ्ग्रह, तुलसी पत्र 2071 कविता सङ्ग्रह, पसिनाको फुल 2073 सामाजिक उपन्यास, तरङ्ग 2079 गीती कविता सङ्ग्रह, एलियनलाई प्रश्न 2080 बालकथा सङ्ग्रह, वेदनाहर 2081 लघुकथा सङ्ग्रह। म आजको यो पहिलो लघुकथा वाचन गरेर आजका हाम्रा विमर्शक आदरणीय दीपक लोहनी सरलाई कार्यक्रममा भित्र्याउन गइरहेको छु। त्योभन्दा पहिले मैले यहाँ धेरै लघुकथा प्रेमी महानुभावहरूलाई देखिरहेको छु। म पहिले उहाँहरूलाई स्वागत गर्न गइरहेको छु। यहाँ मनोहर पोखरेल हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। नवराज शर्मा नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै निरौला प्रसाद नारायण पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार सबैमा भन्दै उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको यो पहिलो लघुकथा म वाचन गर्न गइरहेको छु। पहिलो लघुकथाको शीर्षक छ गणतन्त्र शीर्षकको लघुकथा तुलसी पण्डितको लघुकथा यसरी अगाडि बढेको छ। जनताको गरिमामय सदन यिनीहरूले अब देशको काया पलट गर्नेछन्। देशमा बाटोघाटो, उद्योग विकास र शान्ति स्थापनाको लागि मरिमेट्नेछन्। अब विदेश जानेको सङ्ख्या घट्नेछ, सबैले यही रोजगारी पाउनेछन्। अझ यिनीहरूको गन्तव्य समाजवाद हो। ऊ उनीहरूसँग निकै आशावादी थियो। म पनि 12 पास गर्दैछु, अब मैले रोजगारीका लागि बाहिर जानुपर्ने छैन। यही आशामा ऊ संसदको गतिविधि प्राय हेरिरहन्थ्यो। एक दिन ऊ संसदको गतिविधि हेर्दै थियो। एक सांसद उठेर बोल्दै थिए, यहाँ बाख्रा चोर, घडी चोर, गिरिबन्धुजका चोरहरू छन्। उसलाई आश्चर्य लाग्यो, होइन जनताको अभिमतले चुनिएर गएका प्रतिनिधिहरू पनि यस्ता हुन्छन् र? उसले फेरि संसद गतिविधिमा नजर लायो। एक प्रतिनिधि मर्माहत हुँदै उठे। उनले भने, यहाँ सहकारी चोरहरू पनि छन्। अर्का सांसद उठेर भन्न थाले, यहाँ भुटानी शरणार्थीहरूको नाममा जनता बेच्नेहरू पनि छन्। धेरै काण्डहरूको पर्दाफास भयो। ललिता निवास काण्ड, बाइटबडी काण्ड, जलारी काण्ड, माओवादी शिविर घोटाला, गाई काण्ड, सर्पकाण्ड, अनेक काण्डहरूको उच्चारण गरे एक अर्काले। उसले आश्चर्य मान्दै बाबालाई भन्यो, बाबा, जनप्रतिनिधिहरू पनि कस्ता हुन्? सबै चोरै चोर मात्र रहेछन्। अब यिनीहरूबाट हामीले के आशा गर्न सकिन्छ र? यिनीहरूलाई कानुन लाग्दैन? बाबाले गम्भीर हुँदै भने, बाबु, पैसाको अगाडि न्याय अपाङ्ग हुन्छ।
यो पहिलो लघुकथा आजका हाम्रा स्रष्टा विशेष कार्यक्रमका आदरणीय लघुकथाकार तुलसी पण्डितको पहिलो लघुकथा गणतन्त्र शीर्षकको यहीँ समाप्त भएको छ। म आजका हाम्रा विश्लेषक आदरणीय दीपक लोहनी सरलाई म कार्यक्रममा भित्र्याउन गइरहेको छु भनेर देखाइरहेको छ। एन्जल निलु म्याडम पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। आदरणीय सर नमस्कार।
हुन्छ बहिनी लक्ष्मी म्याम, धेरै धेरै नमस्कार, स्वागत। हामीलाई यो लघुकथा प्रतिष्ठान नेपालको यो फेसबुकबाट हामीलाई हेरिराख्नुहुने र नेपाली लघुकथालाई माया गरेर यो कार्यक्रमलाई हेर्ने सम्पूर्ण साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छौँ। हामी यतिखेर लघुकथा प्रतिष्ठान नेपालको बुधबारे स्रष्टा विशेष लघुकथा कार्यक्रममा हामी जोडिएका छौँ। यो चाहिँ लघुकथा प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि आफूले यो कार्यक्रम सञ्चालन गरेदेखि आजसम्म अटुट रूपमा यस्ता लघुकथाका विमर्शहरू कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। आज चाहिँ हामी 1156 भागमा हामी आज जोडिएका छौँ। मसँग मेरो प्रस्तोता साथी हुनुहुन्छ लक्ष्मी म्याम हुनुहुन्छ। त्यसो त आजको हामीसित स्रष्टा विशेष कार्यक्रममा तुलसी पण्डित हुनुहुन्छ, जो चितवन निवासी हुनुहुन्छ। उहाँका केही लघुकथा, तीनवटा लघुकथाको वाचन गर्नेछौँ र त्यो लघुकथाको सानो विमर्श पनि गर्नेछौँ। विशेष गरी यो लघुकथाहरूको एउटा लघुकथा गणतन्त्र लक्ष्मी रिजालज्यूले वाचन गरिसक्नु भएको छ। त्यसको समीक्षा गर्नुभन्दा पूर्व म तुलसी पण्डितको सानो एउटा लघुकथामा उहाँको एउटा प्रवृत्तिको बारेमा सानो कुरा भन्न चाहन्छु। त्यसपछि हामी लघुकथा उहाँले प्रेषित गर्नुभएको र लक्ष्मी रिजालले वाचन गर्नुभएको लघुकथा गणतन्त्रको बारेमा समीक्षा पनि गर्नेछौँ। विशेष गरी तुलसी पण्डित नेपाली लघुकथाको क्षेत्रमा सबैभन्दा धेरै लघुकथा लेख्ने एकजना स्रष्टाको रूपमा सर्वप्रथम हामीले उहाँलाई त्यसरी बुझ्नुपर्छ। उहाँले, मलाई लाग्छ उहाँले लगभग 12,000 लघुकथाहरू लेखिसक्नु भएको छ भने लघुकथाको केही कृति पनि, केही कृति विभिन्न विधाका उहाँको कृति छ। अहिले लक्ष्मी रिजालले भनिसक्नु भएको छ उहाँको कृतिको नाम के भन्नुभयो तपाईँले? वेदनाहरू भन्नुभएको छ। वेदनाहरू यदि तपाईँले भनिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ गलत हुनेछ। उहाँको कृतिको नाम चाहिँ वेदनाहर हो, भर हो है। त्यहाँ प्रिन्ट मिस्टेक भएर हरू भन्नु पुग्नु भयो होला तपाईँले। यो चाहिँ वेदनाहर भन्ने उहाँको लघुकथा कृति आएको छ भने उहाँको लेखनको प्रवृत्ति चाहिँ उहाँ विशेष गरी संवादात्मक रूपमा लेख्न रुचाउनुहुन्छ। अधिकांश लघुकथाहरू उहाँ संवादात्मक रूपमा लेख्नुहुन्छ र घटना प्रधान लघुकथाहरू उहाँको लेखनको विशेषता हो। तर उहाँलाई मैले कोरोनाकालीन अवस्थादेखि नै उहाँका लघुकथाहरू मैले पढिरहेको छु। हाम्रो लघुकथा प्रतिष्ठान नेपालको पेजमा पनि उहाँले थुप्रै लघुकथाहरू प्रेषित गर्नुभएको छ। ती लघुकथाहरू पनि मैले पढिरहेको छु। यसरी 77 सालदेखि आज 81 सालसम्म उहाँको लघुकथाहरू पढेको आधारमा भन्नुपर्दा उहाँको त्यो राइजिङ लेभल चाहिँ एकदमै हाई भएर गइरहेको छ। पहिलाको लघुकथा लेख्ने शैली र थिमहरूमा चाहिँ उहाँको लघुकथाको उचाइ चाहिँ अग्लिएको छ। सङ्ख्याको रूपमा आजसम्म उहाँले लेखेको जति लघुकथा अरू कसैले लेख्न सकिसकेका छैनन्। त्यसो त दाङबाट सुरेश कुमार पाण्डे पनि उहाँलाई पछ्याइराख्नु भएको छ, तर उहाँले धेरै लघुकथाहरू लेखिराख्नु भएको छ तुलसी पण्डितले। र तुलसी पण्डितका लघुकथाहरूको पछिल्ला समयमा उहाँले दिनै खोजेको सुरुदेखि नै तुलसी पण्डितले लघुकथामा दिन खोज्नुभएको सन्देश र झड्का चाहिँ एकदमै बेजोड बन्दै गएको छ भने अन्य कुराहरू ठिक ठिकै सामान्य रूपमा पनि बनिरहेको छ। यसरी नै उहाँलाई हेरिनुपर्छ, यसरी नै उहाँको लघुकथालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। मैले पनि उहाँका लघुकथाको सबैभन्दा शक्ति पक्ष चाहिँ उहाँले लघुकथामा दिने सन्देश र झट्का नै महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यिनै आधारमा हामीले यो गणतन्त्र, अहिले भर्खरै तपाईँले बातचित गर्नुभएको गणतन्त्र लघुकथालाई पनि हामीले त्यही शैलीबाट यसलाई हेर्नुपर्छ। यसमा विशेष गरी पात्रको रूपमा हेर्ने हो भने यसमा दुईवटा पात्रहरूलाई मुख्य रूपमा उतारिएको छ। दुईवटा पात्र छन् भन्नुपर्छ। एउटा पात्र ऊ भन्ने पात्र छ, यो तृतीय पुरुष शैलीमा लेखिएको छ। ऊ भन्ने एउटा पात्र छ भने अर्को पात्र चाहिँ केही सांसदहरू पात्र छन् र अर्को चाहिँ मुख्य पात्रको रूपमा ऊ पात्रको बाबा यसमा रहेको छ। यति दुईटा पात्रहरू, ऊ पात्र र बाबा पात्र यसको मुख्य पात्र हुनु भने अन्य पात्रहरूलाई चाहिँ यसमा सांसदको रूपमा देखाइएको छ। यो चाहिँ नेपथ्यमा छ। त्यसो त यो लघुकथाले नेपाली लामो समयदेखि नेपाली राजनीतिमा चलिरहेका घोटालाहरूलाई उल्लेख गरेर, कोटै गरेर ती घोटालाहरूलाई पोइन्ट आउट गरेर नै यो लघुकथा लेखिएको छ। सरसर्ती हेर्दाखेरि यो लघुकथा सामान्य लघुकथा जस्तो देखिन्छ। यसको शीर्षक अलिकति युनिक देखिन्छ, गणतन्त्र शीर्षक देखिन्छ, तर त्यो गणतन्त्र शीर्षकले यो लघुकथालाई सिङ्गो पाङ्गो रूपमा बोकेको छ जस्तो देखिँदैन। तर पनि शीर्षक सामान्य छ। आरम्भमा लघुकथाको पछिल्लो सिद्धान्त अनुसार आरम्भमा कौतूहल हुनुपर्छ भनिन्छ। विशेष गरी 77 सालदेखि 81 सालसम्म नेपाली लघुकथाको विशेष गरी हामी फेसबुकमा चलाइरहेका यस्ता कार्यक्रमहरूमा विशेष गरी पोस्ट भएका लघुकथाहरूलाई हेर्ने हो भने डाक्टर विदुर चालिसे र प्राध्यापक खेमराज पोखरेलले हामी धेरै साथीहरूलाई घोकाउनु भएको सिद्धान्त, लघुकथाको सिद्धान्तलाई नै हामीले पछ्याइरहेको छौँ जस्तो मलाई लाग्छ। उहाँहरूले लघुकथामा एउटा सानो सामान्य मानक बनाइदिनु भएको छ। उठान, शीर्षक, निष्कर्ष र उत्कर्ष भाग र निष्कर्ष भावको व्याख्या गरिदिनु भएको छ, चर्चा गरिदिनु भएको छ र अन्तिममा झट्का हुनुपर्ने र त्यो झट्का पनि सन्देशमूलक लघुकथा हुनुपर्ने यी कुराहरूको व्याख्या विश्लेषण 2077 सालदेखि आजसम्म चलिआएको छ। त्यही आधारमा हेर्ने हो भने तुलसी पण्डितको यो गणतन्त्र औसत लघुकथा हो भनेर भन्न सकिन्छ। उहाँको लघुकथा लेखनको विकासक्रम चुलिँदै चाहिँ गएको छ, तर आजको दिनसम्म आउँदाखेरि पनि उहाँका अधिकांश लघुकथाहरू औसत रूपमा देखिएको छ भनेर चाहिँ हामीले भन्नुपर्छ। यो गणतन्त्र पनि त्यही औसत लेभलको लघुकथा हो। यसमा शीर्षक सामान्य छ, आरम्भ भाग पनि सामान्य रूपमा उठान गरिएको छ, कुनै त्यस्तो कौतूहलमय तरिकाबाट यो लघुकथाको उठान भएको छैन। उत्कर्ष भावमा अलिकति बढी व्याख्या विश्लेषणहरू गरिएको छ। नेपालका अधिकांश चर्चित काण्डहरूलाई यो विकास भावमा उहाँले लेख्नु भएको छ, जस्तो बाख्रा काण्ड, घडी काण्ड, घडी चोर काण्ड, गिरिबन्धु जग्गा प्रकरण काण्ड, भुटानी शरणार्थी को नाममा विदेश पठाउने नागरिक बेच्ने बेचबिखनको काण्ड, सरकारी ठगीको काण्ड, ललिता निवास प्रकरण लगायत उहाँले व्हाइट बडी काण्ड, यस्ता धेरै काण्डहरूमा उहाँले यहाँ गाई काण्ड, सर्पकाण्ड, विविध कृषि काण्डहरू, माओवादी शिविरका प्रसङ्गहरू त्यो समावेश गर्दाखेरिको काण्डहरू, विविध काण्डहरू चाहिँ उहाँले विकास भावमा राख्नुभएको छ र अलिकति व्याख्यात्मक, अलिकति घटना प्रधान शैलीबाट उहाँले यो लघुकथा लेख्नुभएको छ। तर यति हुँदा हुँदै पनि उहाँको लघुकथाले बोकेको सन्देश र यो लघुकथाको झड्का चाहिँ एकदमै दमदार छ। यसमा चाहिँ हामीले कुनै शङ्कै गर्नु पर्दैन, त्यस्तो दमदार झड्का छ। र यदि म चाहिँ उहाँलाई सुझाव दिनु पर्दाखेरि उहाँले यो लघुकथाको अन्तिम लाइनमा लेख्नुभएको एउटा स्टेटमेन्ट छ, एउटा वाक्य छ, जसको उसको कुरा सुनेर म जिल्ल परेँ भन्ने एउटा वाक्य चाहिँ उहाँले त्यहाँ छोड्नु भएको छ। त्यो वाक्य चाहिँ चट्ट काटिदिए अझ सुन्दर हुन्छ होला भन्ने मेरो ठम्याइ छ। तर यो चाहिँ मैले अघि नै भनिसकेँ, हामी विशेष गरी 77 सालदेखि अहिलेसम्म हामी डाक्टर विदुर चालिसे र खेमराज पोखरेलका लघुकथाको सिद्धान्तहरूको आधारमा भन्दाखेरि यसो भन्छौँ हामी। तर फेरि यता विधान आचार्यले एक ठाउँमा उहाँले एउटा सानो सिद्धान्तको, लघुकथाको सिद्धान्तको कुराहरू गर्नुभएको छ। त्यो उहाँको सिद्धान्तले भनियो भने चाहिँ त्यो कम्पन जुन झड्का चाहिँ हामी लघुकथामा अन्तिममा राख्छौँ, त्यो झड्काको व्यवस्थापन पनि गर्नुपर्छ भन्ने एउटा उहाँको सिद्धान्त छ। त्यो सिद्धान्तको आधारबाट हेर्ने हो भने चाहिँ उसको कुरा सुनेर म जिल्ला परे भन्ने चाहिँ त्यो झड्काको व्यवस्थापन को रूपमा उहाँले त्यो शब्द राख्नु भएको छ भन्ने बुझ्न सकिन्छ। तर डाक्टर विदुर चालिसे र प्राध्यापक खेमराज पोखरेलको सिद्धान्तलाई अहिले हामीले मानक सिद्धान्त जस्तै गरेर अगाडि लगिरहेका छौँ। त्यो सिद्धान्तको आधारमा भन्ने हो भने चाहिँ उसको कुरा सुनेर म जिल्ल परेँ भन्ने कुरा चाहिँ चट्ट काटिदिए हुन्छ। र विकास भावहरूमा पनि अलिक बढी चर्चा परिचर्चा गर्नुभएको छ। राजनीतिलाई यति खुल्लम खुल्ला काण्डै काण्डको रूपमा होमेर व्याख्या गरिराख्नु, विवेचना गरिराख्नु चाहिँ लघुकथाको, सुन्दर लघुकथाको एउटा शक्ति होइन जस्तो मलाई लाग्छ। त्यसलाई लुकाएर छिपाएर चट्कन हान्न त सकिन्छ, जुन चट्कन उहाँले लास्टमा त हान्नु भएको छ, तर म त तिमीलाई चट्कन हान्छु है, हान्दैछु है भनेर पहिल्यै अलर्ट गराएर चाहिँ अनि चट्कन हानेको जस्तो बनेको छ। तर तुलसी पण्डितजीको एउटा शक्ति भनेको नै उहाँले निरन्तर लघुकथा लेख्ने र अधिक मात्रामा लघुकथा लेख्ने उहाँको त्यो जुन शक्ति छ, त्यसको चाहिँ म उहाँप्रति आदर भाव व्यक्त गर्छु र त्यो शैलीलाई उहाँले अझै पछ्याउँदै, मलाई लाग्छ उहाँले आफ्नो जीवनकालमा धेरै लघुकथाहरू लेख्नुहुन्छ, तर त्यो उहाँको लेखनको ग्राफिक चाहिँ चुलिँदै गएको पनि म भन्न चाहन्छु। कुनै दिन उहाँले साँच्चै नै उहाँको शक्तिशाली लघुकथाहरूको एउटा रेन्ज पनि उहाँले देखाउनु हुनेछ भन्ने पनि मलाई विश्वास छ। हस्, यति भने बाँकी आवाज लक्ष्मी रिजालकोबाट।
हवस्, धन्यवाद सर, यहाँले सटिक विश्लेषण गरी सिद्ध्याइसक्नु भएको छ। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित हुनुभएको छ। एन्जल निलु हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै ध्रुवराज थापा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। मोक्ष खतिवडा नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै लक्ष्मण ग्यावली सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। उमानाथ दाहाल हार्दिक नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै श्री प्रसाद पोखरेल नमस्कार इटहरीको सम्पूर्ण साहित्य अनुरागीहरूमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै अधिकारी रमेश मोहन हार्दिक अभिवादन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मनोहर पोखरेलले लोहनी दीपक सरलाई हार्दिक स्वागत छ भनेर सरलाई स्वागत गर्नुभएको छ। उहाँलाई पनि कार्यक्रममा फेरि पनि हार्दिक स्वागत। त्यस्तै मिसु श्रेष्ठ थपलिया हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। निमा खड्का नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। रोशन पराजुली नमस्कार भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। निरौला प्रसाद नारायणले गणतन्त्रमाथि लोहनी सरको समीक्षा सही छ भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै प्रार्थना खनाल हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। पीपी कोइरालाले प्रस्तोता लक्ष्मी म्यामको कडा प्रिय वाचन तथा दीपक लोहनी सरको प्रष्ट र सटिक विश्लेषण राम्रो लाग्यो, दुवैमा नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमको दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ आरक्षण। यसका लघुकथाकार हुनुहुन्छ तुलसी पण्डित। लघुकथा यसरी अगाडि बढेको छ। नयाँ ठाउँ एक युवा भेट भयो। तपाईँ बसन्तपुर जाने हो? मेरो घर नि उतै हो, म पुर्याइदिन्छु हजुरलाई। उसले त्यसो भनेपछि मलाई राहत होइन डर लाग्यो। मान्छे हेर्दा खाइलाग्दो भए पनि देख्न साथ डरलाग्दो जस्तो थियो। चार पाँच जनालाई फाल्न सक्ने तागत देखिन्थ्यो उसमा। मैले डराउँदै सोधेँ, कहाँ गएर आएको? म स्कुल गएको थिएँ, उसले जवाब फर्कायो। केही राहत महसुस भयो। बल्ल मैले फेरि सोधेँ, कति कक्षामा पढ्छौ तिमी? उसले जवाब दियो, म अहिले 10 कक्षामा पढ्दैछु। कक्षाको फर्स्ट हो? मैले सोधेँ। उसले तुरुन्तै जवाब दियो, पछाडिबाट फर्स्ट हो। तिमी पढेर के बन्ने इच्छा छ? मैले उसलाई सोधेँ। उसले जोसिएर भन्यो, म डाक्टर बन्ने हो हजुर। पछाडिबाट फर्स्ट भएर पनि डाक्टर बनिन्छ त? अचम्म हुँदै मैले सोधेँ। उसले गर्वका साथ भन्यो, अब म मेहनत गरेर पढ्छु, आरक्षणको जात हुँ, 50-55% आयो भने 90-95 ल्याउनेलाई सहजै जित्न सक्छु। उसको कुरा सुनेर म जिल्ल पर्ने। यो लघुकथा पनि समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन म दीपक लोहनी सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर लक्ष्मी म्याम, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसितको केही सहकार्य, यो लघुकथा वाचनको सहकार्य गरिएको छु। यहाँको सहकार्यहरूमध्येमा आजको तपाईँको लघुकथा वाचनदेखि म अत्यन्त प्रभावित भइरहेको छु। यति जानकारी दिँदै यो आरक्षण लघुकथामाथि आफ्नो सानो एउटा सठिक सानो मन्तव्य राख्न चाहन्छु। मैले अघि नै भनिसकेँ, तुलसी पण्डितको ले धेरै लघुकथाहरू लेख्नुहुन्छ। त्यो धेरै लघुकथाहरू मध्येमा उहाँको लघुकथा लेख्ने 2047 सरी 77 सालदेखि म उहाँको लघुकथाहरू पढिरहेको छु। उहाँको ग्राफिक चाहिँ अकासिँदै गएको मैले पाइरहेको छु। यो संरक्षण लघुकथा पनि उहाँले मलाई लाग्छ पछिल्लो समयमा लेख्नुभएको लघुकथा हुनुपर्छ। यो लघुकथा अन्य लघुकथाहरूको तुलनामा, उहाँले लेखेका अन्य लघुकथाहरूको तुलनामा यो लघुकथा माथि रहेको छ, उम्दा रहेको छ भन्न चाहन्छु, उहाँकै लघुकथाको तुलनामा मैले भने। त्यसो त यस लघुकथामा दुईवटा पात्रहरू प्रष्ट रूपमा देखिएको छ। यो दुईवटा पात्रहरूमा एउटा युवा पात्र छ भने एउटा चाहिँ म पात्र छ। यो चाहिँ प्रथम पुरुषीय शैलीमा यो लघुकथा उहाँले लेख्नु भएको छ। यसमा संवादको बढी प्रयोग गरिएको छ। यो संवादको नेपाली लघुकथामा संवादहरूको प्रयोग गरेर लेखिने लघुकथालाई म नाटकीय लघुकथा पनि भन्न रुचाउँछु। यस्ता लघुकथाहरू विशेष गरी अशेष मल्लले आफ्नो 2030 सालदेखि यस्ता नाटकीय शैलीका लघुकथाहरू लेख्दै आइराख्नु भएको छ। उहाँको एउटा लघुकथा त पुरै संवादै संवादले टुङ्गिएको छ।
यस्ता संवादहरू, यस्ता शैलीलाई हामी नाटकीय शैली भनेर पनि भन्न चाहन्छौँ भने हाम्रै समूहमा लघुकथा प्रतिष्ठान नेपालको एकजना विमर्शक पण्डित रामकुमार पण्डितले चाहिँ यस्ता लघुकथाहरूलाई यो के अरे वार्ता शैली भनेर पनि उहाँले भन्नुभएको छ। तर यो चाहिँ संवादात्मक शैली भनेर चर्चामा छ भने यसलाई नाटकीय शैली पनि भन्नुपर्ने हुन्छ। यस आरक्षण लघुकथामा विशेष गरी पहिला त्यो म पात्र डराएको देखिन्छ। ऊ पात्रलाई एउटा भयङ्कर डरलाग्दो बनाइएको छ। किन बनाइएको छ? एउटा कौतूहलता त उहाँले जन्माउनु भएको छ, तर त्यो कौतूहलतालाई लघुकथाको बीच भागमा नै उहाँले यस्तो फुस्सा बनाइदिनु भएको छ कि पाठक एक्कासी ओहो कस्तो कौतूहलताबाट पढिरह्यो लघुकथा चाहिँ कस्तो हल्का रूपमा उहाँले छोडिदिनु भयो भन्ने लाग्छ। पहिला त्यो म पात्र डराइरहेको ऊ पात्रबाट डराइरहेको ऊ पात्रको चरित्र त एकदमै कौतूहलमय डरलाग्दो चरित्र बनाइरहेको हुनुहुन्छ उहाँले, र पाठकहरू सोध्छ यो ऊ पात्र चाहिँ कस्तो पात्र होला भनेर बुझ्दै जाँदाखेरि बिच भागमा नै उहाँले एउटा स्कुले विद्यार्थीको रूप त्यो पात्रले धारण गर्छ। त्यस्तो डरलाग्दो पात्र चाहिँ स्कुले विद्यार्थीको रूप धारण गर्छ 10 कक्षा पढ्ने। अहिलेको परिप्रेक्ष्यमा हामी स्कुल पढ्दाखेरिको अवस्थामा चाहिँ उमेरको हिसाबले 10 कक्षा पढ्ने 20-21 वर्षका लाठे जवानहरू साथीहरू पनि हाम्रो उमेरको पालामा चाहिँ त्यस्ता स्कुले विद्यार्थीहरू पनि हुन्थे, किनकि त्यो त्यति बेला फेल हुँदै हुँदै बस्नेहरू पनि हुन्थे र पछि शिक्षा स्कुल जाने चलन पनि थियो। अहिले त 15 देखि 16 वर्षमा त स्कुल छोडिसकेको अवस्थामा त्यस्ता पात्रहरू डरलाग्दो हुन्छन् भनेर उहाँले सुरुमा व्याख्या गर्नुभएको छ। यो चाहिँ कस्तो कस्तो देखिन्छ र उहाँले स्कुले पात्र रूपान्तरण गरिदिनु भएको छ। यो आधारले चाहिँ उहाँको माथिल्लो भाव चाहिँ त्यो कौतूहलता चाहिँ अलिकति अस्वाभाविक जस्तो पनि बन्न गएको छ। तर त्यति हुँदा हुँदै पनि त्यसपछिका भावहरू चाहिँ यो लघुकथामा एकदम दमदार रूपमा आएको छ। जो विद्यार्थी उल्टोबाट फर्स्ट हुने विद्यार्थी छ, उल्टोबाट फर्स्ट हुने विद्यार्थी चाहिँ को सपना चाहिँ के छ भने डाक्टर बन्छु भन्ने सपना छ। हो, स्कुल पढ्ने हरेक बच्चा बच्चीहरूले हाम्रो पालादेखि नै अहिलेसम्मका बच्चा बच्चीहरूले पनि सामान्य रूपमा सोद्धाखेरि सानसाना केटाकेटीलाई सोध्यो भने चाहिँ तिमी के बन्छौ बाबु भन्दाखेरि चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बन्छु भन्ने एउटा थेगो नै विकास भएको थियो। तर यो चाहिँ थेगोको रूपमा मात्रै छैन, यसमा चाहिँ एउटा विसङ्गति झल्काउनलाई पनि कुशल लघुकथाकार तुलसी पण्डितले आफूलाई यति सुधारेर यो लघुकथामा लेख्नु भएको छ कि यसको झट्का चाहिँ एकदमै दमदार छ। यसले राजनीतिक विसङ्गति र यो संरक्षण आरक्षणको नाममा विशेष गरी यो 62-63 को आन्दोलनपछि आएको यो आरक्षणको नाममा आएको यो विसङ्गति विकृतिलाई चाहिँ उहाँले एकदमै झट्केदार अन्त्य गर्नुभएको छ। र त्यो व्यक्ति चाहिँ एउटा संरक्षित वर्गबाट आएको कारणले चाहिँ उसको सिप नहुँदा हुँदै पनि, उसको क्षमता नहुँदा नहुँदै पनि, उसको समर्पण नहुँदा नहुँदै पनि, उसको योग्यता नहुँदा नहुँदै पनि ऊ डाक्टर बन्न सक्ने हैसियतमा चाहिँ पुग्न सक्छ कोही पनि व्यक्ति भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको छ। यसले साँच्चै नै नेपालभित्रको अहिले आरक्षण संरक्षणभित्र चलिरहेको राजनीतिक विसङ्गति विकृतिको एकदमै राम्रोसित पर्दाफास गर्ने प्रयास गरेको छ। यति राम्रो लघुकथा लेख्ने साथी तुलसी पण्डितलाई म नमन भन्न चाहन्छु। यो लघुकथालाई पनि सरसर्ती हेर्ने हो भने विशेष गरी विदुर चालिसे, डाक्टर विदुर चालिसे, खेमराज पोखरेलकोले तपाईँ हामीलाई पछिल्लो समयमा बताउनु भएको सिद्धान्तलाई आधार मानेर हेर्ने हो भने यो लघुकथाको शीर्षक ले यो लघुकथालाई बोक्न सफल भएको छ। आरम्भ यो लघुकथामा सामान्य छ, उठान एकदमै केही वर्णात्मक पनि देखिन्छ, निष्कर्ष दमदार देखिन्छ, सन्देश एकदमै मजेदार मजबुत संरक्षण देखिन्छ भने शैली चाहिँ वर्णात्मक र यसमा शैली पनि नाटकीय शैलीको प्रयोग गरिएको छ। कथा राम्रो छ र यसले नेपाली राजनीतिलाई एउटा झट्का दिएको छ। पाठकले आनन्दित महसुस गर्छ। अहिलेको पाठकहरू चाहिँ नेपाली राजनीतिभित्रको विसङ्गति देखाउँदाखेरि चाहिँ पाठक आनन्दित हुने अवस्थामा पुगेका छन्। यो लघुकथाले पाठकलाई चाहिँ सन्तुष्ट बनाउँछ जस्तो मेरो बुझाइ छ। हस्, धन्यवाद।
धन्यवाद सर। यहाँ एन्जल निलु, कमला घिमिरे, ममता अरुण महतो, निरौला प्रसाद नारायण, श्रीधर शर्मा मुटु हराएको मान्छे, लीलाराज दाहाल, नारायण प्रसाद खनाल, रोशन पराजुली, निमा खड्का, मिसु श्रेष्ठ थपलिया, सुरेन्द्र चन्द ठकुरी, अन्जु शर्मा, अधिकारी रमेश मोहन सम्पूर्णले हामीलाई निहालिरहनु भएको छ। त्यस्तै यहाँ गोपाल प्रसाद सङ्ग्रौलाले सबैलाई नमन छ, स्वागत छ भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। चेतना धमला हेर्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै खेमराज खनालले पनि सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको कार्यक्रमको तेस्रो लघुकथा म वाचन गरेर आजका हाम्रा विमर्शकलाई यसको विमर्श गरी कार्यक्रम टुङ्गाइदिन हार्दिक अनुरोध गर्दछु। कथा म सुरु गरेँ सर। पहिले यो लघुकथा छ, कर्तुत शीर्षकको लघुकथा। कथा यसरी अगाडि बढेको छ। छोरी आऊ न, मलाई न्यास्रो लागेको छ, बाबाले भने। बाबाको बारम्बारको आग्रहलाई छोरी मिनाले वास्ता गरेकी थिएनन्। तिमी नआउने भए भाइलाई पठाइदेऊ न त, बाले भने। अँ भाइ आउँछ तपाईँतिर, ऊ त झन् तपाईँतिर अनुहार फर्काउन पनि चाहँदैन, छोरीले भने। त्यसो भए बहिनीलाई पठाइदेऊ न त, बाले भने। बहिनी रोएर चौपट्टै छ, छोरीले जवाफ फर्काइन्। किन? कसैले तपाईँको करतुत भनिदिएछन्, ऊ लाजले कति दिन भयो स्कुल गएको छैन। मैले तिमीहरूलाई सुख दिन यो कर्म गरेँ, त्यही कर्म सफल भएर तिमीहरूले धेरै सुविधा पायौ। अहिले म सबैको नजरमा मूर्ख भएँ है, बाबाले भने। खुब राम्रो कर्म गर्नुभयो, जसले गर्दा समाजको नजरमा सधैँ गिर्नु परेको छ। सबै भन्छन् कसरी यो चकचकी भो भनेको त बल्ल यिनीहरूको वास्तविकता थाहा भयो। त्यसो भए आमालाई पठाइदेऊ। केही समयपछि एक महिला आफ्नो पुरै शरीर अनुहार छोपेर जेल घर पुगिन्। सबै आश्चर्यचकित भए। जेलरले आउनुको कारण सोधे। म हनुमन्तेलाई भेट्न आएकी, उनले भनिन्। होइन, तिमी किन पुरै शरीर ढाकेर आएकी छौ? के गर्नु हजुर, समाजले भ्रष्टाचारीको खलक भन्छ अनि हामीले अनुहार देखाएर हिँड्नै सक्दैनौँ। यो आजको अन्तिम लघुकथा तुलसी पण्डितको यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिन हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ लक्ष्मी म्याम, धेरै धेरै धन्यवाद। मैले अघि नै भनिसकेँ, आज मसित तपाईँले सहकार्य गरेको मध्येमा आज तपाईँले यस्तो राम्रोसित वाचन गरिराख्नु भएको छ। तपाईँको वाचन क्षमता आज एकदम प्रस्फुटित भएको पाउँदाखेरि म आफै पनि हर्षित भएको छु। यति भन्दै आज हामीलाई धेरै साथीहरूले निहालिराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यिनै साथीहरूको हौसला, प्रेरणा र उहाँहरूले हामीलाई, हाम्रो पेजलाई, लघुकथा प्रतिष्ठान नेपाललाई यसरी माया गरेर यो समय हामीलाई दिइराख्नु भएको छ, त्यसको लागि सम्पूर्ण साथीहरूप्रति म नतमस्तक हुन चाहन्छु। त्यसो त आज हामीलाई प्राज्ञ सभा सदस्य चेतना धमला ज्यूले पनि हामीलाई हेरिराख्नु भएको रहेछ। उहाँ मेरो एउटा पुरानो साथी पनि हुनुहुन्छ। हाम्रो दोस्ती लगभग 35 वर्ष अगाडिदेखि चलिरहेको छ। यस्ता प्राज्ञिक साथीले पनि हामीलाई हेरिराख्नु भएको रहेछ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र नेपाली लघुकथाको विकासमा उहाँले आफ्नो पत्रिका मार्फत नेपाली लघुकथाको विकासको लागि लगभग 30 वर्षदेखि नै लागिरहनु भएको पनि जानकारी म हाम्रा सम्पूर्ण श्रोता दर्शक साथीहरूलाई जानकारी पनि दिन चाहन्छु। त्यसो त आज हामीसित नयाँ साथीले पनि हामीलाई हेरिराख्नु भएको रहेछ, मुटु हराएको मान्छे, जसको नाम लक्ष्मी रिजालले लिँदाखेरि मुसुक्क हाँस्नु पनि भएको थियो, कस्तो कस्तो नाम होला भनेर, मुटु नै हराएको मान्छे भनेर होइन। मुटु हराएको मान्छे जसकोमा मलाई लाग्छ नेपाली साहित्यप्रति उहाँको रुचि त्यस्तो देखिएको थिएन, तर आज हामीलाई लघुकथालाई श्रवण गरिराख्नु भएको पाउँदाखेरि म अत्यन्त हर्षित छु। मुटु हराएको मान्छे, तपाईँ पनि आफ्ना सिर्जनाहरूलाई लघुकथामा उतार्ने प्रयास गर्नुहोला र लघुकथा प्रतिष्ठान नेपालको यो पेजमा प्रेषित गर्नुहोस् भन्ने आग्रह अनुरोध पनि गर्न चाहन्छु। र निरन्तर हाम्रा पेजहरूमा लाई भित्रका लघुकथाहरू पढ्ने र हाम्रा सातै दिनका आज यही समयमा हाम्रो सातै दिन हामी यसरी लाइभ कार्यक्रममा पनि आइरहेका छौँ हाम्रा सहकर्मी साथीहरूसहित। यस्ता लाइभ कार्यक्रमहरू पनि हेरिदिनु हुनको लागि म मुटु हराएको मान्छेलाई पनि आग्रह गर्न चाहन्छु। आगामी कार्यक्रमहरूमा तपाईँको नाम पनि हामीले लिन पाऊँ यति भने। र हामी हाम्रो आज बुधबारे लघुकथा विशेष स्रष्टा विशेष कार्यक्रमको बसाइमा छौँ। आजको स्रष्टा हुनुहुन्छ तुलसी पण्डित, जो चितवन निवासी हुनुहुन्छ। हामी कार्यक्रमको 7 मिनट अझै हामी छँदैछौँ। तुलसी पण्डित हुनुहुन्छ। तुलसी पण्डित नेपाली लघुकथाको क्षेत्रमा आजसम्म सबैभन्दा धेरै लघुकथा लेख्ने स्रष्टाको रूपमा उहाँलाई पढिन्छ, चिनिन्छ, बुझिन्छ। उहाँले मलाई लाग्छ उहाँले 12,000 लघुकथा लेखिसक्नु भएको छ। अब त फेरि मलाई भेट भयो भने उहाँले भन्नुहुन्छ होइन मैले त 14,000 पुर्याइसकेँ भन्नुहुन्छ होला। एकचोटि मैले भेट्दाखेरि 10,000 पुर्याउनु भयो है तपाईँले भनेर यसरी भनेको, होइन मैले 12,000 पुर्याएँ भन्नुहुन्थ्यो। मलाई लाग्छ 15,000 पुर्याउनु भयो पनि होला, तर मलाई जानकारी अनुसार 12,000 भएको कारणले मैले 12,000 बोलिरहेको छु। यस्ता स्रष्टा हुनुहुन्छ जसको पछिल्लो आजको पछिल्लो कार्य लघुकथा चाहिँ कर्तुत हामीले वाचन गरिसक्नु भएको छ लक्ष्मी म्यामले। यो कर्तुत लघुकथालाई आधार मानेर यो लघुकथाको बारेमा बोल्नु पर्दा यो लघुकथामा पात्रको हिसाबले सीमित पात्र नै छ भनेर भन्नुपर्छ। जस्तो यहाँ छोरी पात्र छ जो चाहिँ मिना नामबाट चिनिन्छन् भने बाबा पात्र छ, अर्को बाबा पात्र छ। त्यसो त यो दुई पात्र छोरी र बाबाको संवादलाई नै यो लघुकथामा बढी खेलाइएको छ भने नेपथ्यमा यो लघुकथाभित्र धेरै पात्रहरूलाई खेलाइएको छ। यो चाहिँ एउटा पारिवारिक पात्रहरू यसमा देखिन्छन्। जस्तो मिनाको भाइ देखिन्छ, मिनाको बहिनी देखिन्छ, मिनाको आमा देखिन्छन् र समाजका धेरै सामाजिक समाजभित्रका व्यक्तिहरू देखिन्छ र जेलभित्रको जेलर पनि यो लघुकथामा पात्रको रूपमा देखिन्छन्, तर ती सबै नेपथ्यमा छन्। प्रत्यक्ष देखिने चाहिँ छोरी र बाबा पात्र हुन् र यसको लघुकथाको अन्त्यतिर मिनाकी आमा जो बाबाको श्रीमती आमा पनि देखिन्छन्। यी नै पात्रहरू बिचमा यो लघुकथा खेलेको छ। यो लघुकथाले विशेष गरी भ्रष्टाचारी परिवारभित्रको सदस्यहरूको, भ्रष्टाचारी परिवारभित्रको सचेत परिवारको सदस्यहरूमा हुने एउटा मनोविश्लेषण यो लघुकथाले गरेको छ। भ्रष्टाचारीको सन्तान हुँदाखेरिको मन कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो लघुकथाले देखाएको छ। यो संवादात्मक लघुकथा हो। संवादात्मक लघुकथालाई नाटकीय लघुकथा पनि भनिन्छ र यो घटना प्रधान लघुकथाको रूपमा पनि देखिएको छ। तर यो लघुकथा यसरी घटना प्रधान हुँदा हुँदै, संवादबाट हुँदा हुँदै अगाडि बढ्दा बढ्दै पनि यो लघुकथामा दिने सन्देश चाहिँ गजब छ। मैले अघि नै भनिसकेँ, तुलसी पण्डितका एउटा जबरजस्त विशेषता चाहिँ के हो भने उहाँले लघुकथालाई फितलो फितलो ठिक ठिकै अथवा सामान्य लघुकथा लेख्दै लेख्दै भन्दै भन्दै अगाडि बढ्दै जानुहुन्छ, तर उहाँको लघुकथाको शक्ति चाहिँ लघुकथाको झट्कामा अड्किएको छ। झट्कामा चाहिँ उहाँले एउटा ठुलो शक्तिसहित उहाँले एउटा झट्का दिनुहुन्छ र त्यो झट्काभित्र नै एउटा ठुलो सन्देश पनि उहाँको लघुकथाले बोकेको देखिन्छ। यसलाई यो कर्तृत्वमा पनि झट्का र सन्देश चाहिँ बेजोड रूपमा आएको छ। अब यो लघुकथालाई शीर्षकदेखि सरसर्ती हेर्ने हो भने शीर्षक कर्तुतले यो लघुकथालाई बोकेको देखिन्छ। आगमन आरम्भ भाग ठिक ठिकै छ, उत्कर्ष भाग वर्णात्मक देखिन्छ, निष्कर्ष भाव भने एकदमै झड्कादार प्रतिध्वनात्मक देखिन्छ र सबैभन्दा दमदार चाहिँ यो लघुकथाको सन्देश चाहिँ अत्यन्त दमदार रहेको देखिन्छ भने व्यङ्ग्य अलिकति कम देखिन्छ। यो भ्रष्टाचारी माथि एउटा दमदार व्यङ्ग्य राख्न सकिन्थ्यो होला। झट्का चाहिँ उहाँले दमदार राख्न सक्नुभएको छ भने व्यङ्ग्य भाव चाहिँ उहाँले अलिकति कम प्रयोग गर्नुभएको छ। हरेक लघुकथाले व्यङ्ग्यै बोल्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन, तर यो लघुकथाको सन्देश चाहिँ अत्यन्त झट्कादार छ र यो लघुकथाले विशेष गरी भ्रष्टाचारीहरूको परिवारभित्र रुमल्लिएको मनोविज्ञान चाहिँ हामीले प्रष्ट रूपमा देखिन्छौँ, बुझ्छौँ। हामी अधिकांश साथीहरूले के सोध्छौँ भने भ्रष्टाचारीहरूको घर परिवारमा एकदमै मोज मस्ती हुन्छ होला भनेर हामीले एउटा स्वयं कल्पनामा हामी डुबिरहेको अवस्थामा यो लघुकथाले चाहिँ भ्रष्टाचारीहरूको परिवारमा एकदमै मन चाहिँ एकदमै तहस नहस भएको हुन्छ भन्ने कुरा चाहिँ यो लघुकथाले प्रष्ट रूपमा बोलेको छ। मनोविज्ञान यसमा गजब छ र सन्देश यसले अत्यन्त सकारात्मक सन्देश दिएको छ। यो सन्देश, यो लघुकथा पढ्यो भने मलाई लाग्छ हरेक मान्छे, हरेक भ्रष्टाचारीहरूले चाहिँ यो लघुकथा पढ्यो भने उनीहरूको भ्रष्टाचार गर्ने लेभल चाहिँ केही न केही घट्छ भन्ने पनि मलाई लाग्छ। यस्तो गजबको लघुकथा लेख्नु भएको छ। यसको लागि तुलसी पण्डितज्यूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै काठमाडौँबाट मेरो आवाजलाई मैले यहीँ रोकेँ। हस्, बाँकी आवाज लक्ष्मी रिजालबाट।
हवस्, धन्यवाद सर। नारायण कोइराला हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै मनोहर पोखरेलले कर्तुत त साह्रै सुन्दर लाग्यो भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। अधिकारी रमेश मोहनले कथा राम्रो छ भनेर भन्नुभएको छ। रामकृपाल महतोलाई यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै धनसिंह सबैमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। नवराज शर्माकोले 3 मध्ये उम्दा लघुकथा कर्तुत भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। रचना शर्माले म त आवाज हराएको मान्छे भाछु आज बोली बस्यो भनेर उहाँले आफ्नो मनोभावना नै व्यक्त गर्नुभएको छ। त्यस्तै सन्तोष देव, हेम अधिकारी ज्यामिरेली, सविता भट्टराई, मिना सापकोटाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको स्रष्टा विशेष कार्यक्रमका हामीले 3वटा लघुकथाहरूको वाचन र विमर्श सिद्ध्याइसकेका छौँ। अब आजको कार्यक्रमको समय पनि सकिसकेको छ। सर, केही अन्तिममा हाम्रो कार्यक्रममा एक दुई शब्द राखिदिएर कार्यक्रमलाई विसर्जन गरिदिन म सरैलाई नै अनुरोध गरेँ मैले। सर।
हुन्छ, लघुकथा रुचाउने साथीहरू लघुकथा लेखिराख्नुहोस्।
हामी तपाईँको लघुकथा पढ्न, तपाईँको कमेन्टहरू पढ्न हामी आतुर छौँ। लघुकथा प्रतिष्ठान नेपालको पेजमा तपाईँहरूले गरेको लघुकथा, पोस्ट गरेको लघुकथा र कमेन्टहरू नै हाम्रो एउटा सम्पत्ति हो। त्यही सम्पत्तिको आधारमा हाम्रा एडमिन सदस्यहरू र हाम्रा प्रस्तोता साथीहरू र हाम्रा विमर्शक साथीहरूलाई एक किसिमको छुट्टै शक्ति ऊर्जा आइरहेको छ भन्ने कुरा जानकारी गराउँदै सबैको जय होस् भन्न चाहन्छु। हस्, शुभरात्रि, जय होस्।
हवस्, धन्यवाद सर। आजका हाम्रा स्रष्टा विशेष कार्यक्रमका आदरणीय लघुकथाकार तुलसी पण्डित र आजको हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रा तीनवटा लघुकथाहरूको विमर्श गरिदिनु हुने आदरणीय दीपक लोहनी सरलाई फेरि पनि धन्यवाद भन्दै अन्तिममा यहाँ प्रेमपुन मगर पनि हामीले निहालिरहनु भएको छ, उहाँलाई पनि स्वागत गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।
हस्, जय होस्।